मेरो चेलो भ्लगर मान्छे अगाडि आउने, अगाडि देख्दिन।
जेटु भ्लगको खास नाम के हो थाहा छ? एन्जल हेर्नु, हेऱ्यो हेऱ्यो, एन्जलले कट्टुभरि छेर्यो। उहाँ हेर्नु एन्जल, हेरेन हेरेन, छेरेको कट्टु फेरेन। फेरि म घरतिर लान्छु। फेरि अब घाम पनि अस्ताउन लाग्यो नि त, अस्ताउन लागेको छ, घाम देख्न सक्नुहुन्छ। भविष्यको कर्णधार तपाईँहरूले देखिरहनु भएको छ होइन? मेरो चाहिँ छोराहरू आज स्कुल फर्स्ट डे यिनीहरूको है। Okay, so hey guys, good morning, शुभ प्रभात है। र म चाहिँ बिहान उठिसकेको छु र आज अलिकता ढिलो उठेँ है, अलिकता म बिरामी थिएँ। आज सन्चो भइसकेको छु, अब सन्चो भइसकेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ पुरा अर्ग्यानिक चिया पिइरहेको छु है। मेरो दिनको सुरुवात भइसकेको छ। तपाईँहरूको दिनको सुरुवात कसरी हुँदैछ सबैजनाले कमेन्ट गर्नुहोस् है त। गुड मर्निङ, शुभ प्रभात, have a great day guys. Guys, सनलाइटबाट तपाईँहरूले को कोले एन्जलको साथीहरूले हेर्दै हुनुहुन्छ हेर्नु। बिहान बिहान मैले कफी पिउँदाखेरि यसले कफी मागिरहेको हुन्छ जहिले पनि होइन। कफी खानु चाहिँ, कफी पिउनु चाहिँ ब्याड फर हेल्थ हो नि त, स्वास्थ्यको लागि यो हानिकारक हो नि त। उसले जहिले कहिले पनि मान्दैन क्या, देख्न सक्नुहुन्छ। यसलाई सम्झाउनु पऱ्यो है। को कोले हेर्नुहुन्छ नानी बाबुहरू सबैजनाले एन्जल सिंह धामी हो कि एन्जल कुमार धामी हो, सबैजनाले सम्झाइदिनु होला है।
ल्याऊ त कफी।
हँ?
नहीं चाहिए कफी।
ए।
नहीं चाहिए।
तेरो साथी जिस्काउने तँलाई? हँ? डरायो डरायो। एन्जल यहाँ हेर्न, पुरो हेर्न। एन्जल हेर्न, हेऱ्यो हेऱ्यो, एन्जलले कट्टुभरि छेर्यो। उहाँ हेर्नु एन्जल, हेरेन हेरेन, छेरेको कट्टु फेरेन।
नहीं।
ल गाइस, आज खाना देख्न सक्नुहुन्छ है, भात आलुको सब्जी, एकदम सुक्खा सब्जी छ। मलाई चाहिँ एकदम बबाल लाग्छ है। प्रायः यस्तो खाना चाहिँ राणा थारूको घरतिर हुन्छ क्या, मलाई चाहिँ एकदम बबाल लाग्छ है। ल म चाहिँ खाना स्टार्ट गरेँ। ल भविष्यको कर्णधार तपाईँहरूले देखिरहनु भएको छ होइन? मेरो चाहिँ छोराहरू आज स्कुल फर्स्ट डे यिनीहरूको है। र आज यो फर्स्ट डे मैले यसरी क्याप्चर गरिरहँदाखेरि होइन, मैले भन्छु नि कन्टेन्ट क्रिएट गरेर भिडियोहरू बनाऊ भन्छु नि। अब यो तपाईँहरूले मोबाइलमा भिडियो बनाउनुहुन्छ होइन, अनि फोटो खिच्नुहुन्छ, तपाईँहरूको मोबाइल बिग्रिन साथै होइन, तपाईँको त्यो सबै फोटोहरू भिडियोहरू सब डिलिट हुन्छ क्या होइन। जस्तो मैले भिडियो बनाएँ, अब यो चाहिँ म पुरा फेसबुकमा हाल्छु, युट्युबतिर हाल्छु होइन। अनि यो यिनीहरू भोलिको दिनमा ठुलो हुन्छ होइन, यिनीहरूले अब ठुलो भइसके पछाडि चाहिँ होइन यिनीहरूले हेर्छ, अनि यिनीहरूले अहिलेको यो भिडियो हेर्नु पाउँदाखेरि यिनीहरू कति भाग्यमानी हो होइन। होइन त्यही भएर चाहिँ ल यिनी स्कुल हिँड्न, स्कुलमा जाने, ल हिँड स्कुल हिँड, ल हिँड, ल हिँड हिँड। ल हेर भविष्यको कर्णधारहरू। ल बाई गरिदेऊ न, bye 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 जापो, बाई बाई गर्दैन, बाई। ल जा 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 जा। अब अहिलेको यो बच्चाहरूको मैले भिडियो बनाउँदाखेरि भोलिको दिनमा यिनीहरूले हामी जत्रो भइसके पछाडि चाहिँ हेर्नु पाउँदाखेरि यिनीहरू कति भाग्यमानी हो कि यिनीहरू होइन। हिजोको दिनमा हामी यत्रो यो एजमा हुँदाखेरि हाम्रो बुवा मम्मीले होइन सायद मोबाइलै देख्नु भएको थिएन होला नि त त्यतिखेर। र अहिले चाहिँ अब समयअनुसार हरेक कुराहरू परिवर्तन हुन्छ, त्यस कारणले गर्दाखेरि मैले भिडियो बनाइरहेको छु। अनि यो बच्चाहरूले भोलिको दिनमा पक्कै हेर्न पाउँछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक मुमेन्टहरू क्याप्चर गरेर तपाईँहरूले सामाजिक सञ्जालमा पोस्ट गर्नुहोस् भन्नुको रिजन चाहिँ यो हो क्या मेरो, बुझ्नुभयो नि तपाईँहरूले। त्यही हो। अब चाहिँ म निस्किन आएँ बच्चाहरूलाई पुऱ्याएर है। आज बच्चाहरूको फर्स्ट डे होइन। अब यो भिडियो फर्स्ट डे यिनीहरू स्कुल गएको भिडियो चाहिँ भोलिको दिनमा यिनीहरू ठुलो मान्छे भइसके पछाडि चाहिँ हेर्दाखेरिको फिलिङ कस्तो होला तपाईँले फिल गर्न सक्नुहुन्छ है त।
केही कुरा।
को भन्यो म?
हँ?
को म?
भ्लगर।
के हो यिनको भ्लगको नाम?
मेरो भ्लगको नाम के हो?
जेठु।
जेठु भ्लग।
जेठु भ्लग।
मेरो चेलो भ्लगर मान्छे अगाडि आउने, अगाडि देख्दिन।
जेठु भ्लगको खास नाम के हो थाहा छ? जेठु भ्लग राख्दा नाम के हो?
को नाम?
जेठु क्या राख्यो भने थाहा छ?
म जान्ने छैन।
जे टू भनेको दुई जे भए, एक जेको फर्स्ट नाम बाबाको, एक जेको फर्स्ट नाम मम्मीको, तब जेटु राख्यो, जेटु भ्लग।
हो, म त आज जान्ने।
निकै छ नाम?
अनि गट्टु होला तँ चेला त नाम राखेको।
मेरो युट्युब च्यानलको नाम जेटु भ्लग राख्नुको कारण चाहिँ त्यो थियो गाइस होइन। कतिपय साथीहरूले सोध्नुहुन्थ्यो जेटुको अर्थ के हो भन्नुहुन्थ्यो। मेरो जेटुको अर्थ चाहिँ बुवाको नाम जित सिंह धामी, मम्मीको नाम जयन्ती देवी धामी, त्यस कारणले गर्दाखेरि जेटु भ्लग हो है। तपाईँलाई कस्तो लाग्यो नाम कमेन्ट गर्नुहोस् है त। छोरा मान्छे भइसके पछाडि चाहिँ कसले भने काम गर्दैन भनेर होइन, यो के गरेको मैले काम गरेँ होइन, सिक्नु पऱ्यो काम गर्न। टक्क तरिकाले यसरी काट्नुपर्छ घाँस होइन। यो चाहिँ एकदम फेरि बेस्ट हो गाईबस्तुको लागि। अनि यसरी काट्नुपर्छ। फेरि यस्तै हो कि हामी गाउँघरतिर बस्ने मान्छे होइन, हामी हरेक काममा चाहिँ पर्फेक्ट हुनुपर्छ क्या, बुझ्नुभयो नि। फेरि यसरी यो घाँस काट्दाखेरि अलिकति ब्यालेन्स मिलाएर काट्नुपर्छ, फेरि यो हातमा गयो भने फेरि गाह्रो पर्छ है त। त्यही हो, घरमा कहिले कसो सघाउनु पनि पर्छ, काम पनि गर्नुपर्छ है। समयअनुसार मान्छेले हरेक कुराहरूमा पर्फेक्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यही हो। अब यो घाँस काटेर आवश्यक पर्ने जति घाँस काटेर चाहिँ फेरि यहाँबाट फर्केर फेरि मेसिनमा काट्नुपर्ने हुन्छ। फेरि मेसिनमा काटेर भुसासँग मिक्स गरेर गाईबस्तुलाई दिनुपर्ने हुन्छ। ओके गाइस, देख्न सक्नुहुन्छ है, लगभग एक बोरा घाँस भयो है, देख्न सक्नुहुन्छ। अब चाहिँ एक बोरा घाँस मैले कानमा राखेर, काँधमा राखेर बोकेँ। अगाडि साइकल छ है, साइकलमा राखेर फेरि म घरतिर लान्छु। फेरि अब घाम पनि अस्ताउन लाग्यो नि त, अस्ताउन लागेको छ घाम, देख्न सक्नुहुन्छ। अनि गएर चाहिँ नुहाउनु पर्ने छ, फेरि जाडो हुन्छ है। आज चाहिँ अलिकति ढिलो नुहाइरहेको छु। त्यही हो है त। ओके गाइज, म चाहिँ टक्क नुहाएर है एकदम फ्रेस भएर चाहिँ अब कफी खाँदैछु, देख्न सक्नुहुन्छ है कफी। अनि अब एकछिन 5 बजे चाहिँ लाइट आउनेवाला छ, लाइट आउनेवाला छ। यिनीहरूको स्कुलबाट आएर खाना खाने तरिका यस्तो छ है। ओके गाइज, आज चाहिँ स्पेसल खाना के बन्नेवाला छ भने म तपाईँलाई देखाउँछु ल। यहाँ देख्न सक्नुहुन्छ केराउ है, आज चाहिँ पुलाउ भात बन्नेवाला छ है। सो पुलाउ, अब पुलाउ भात चाहिँ वान अफ the favourite मेरो लागि चाहिँ। अनि पुलाउ भात चाहिँ मेरो लागि चाहिँ एकदम मेरो चाहिँ बेस्ट फेभरेट खाना हो है। त्यस कारणले गर्दाखेरि चाहिँ आज स्पेसल खाना बन्नेवाला छ मेरो लागि चाहिँ। म तपाईँलाई एकछिनमा देखाउँछु कस्तो खाना बन्छ भनेर है त। ल म अब खा।
तल उ लाएर थियो, तल यो ला ठिक बनाइयो, म त ना पाएको भात।
तपाईँ बिग्रियो त।
हला काचरो लोभिया मसिया बनाउनु।
ल गाइस, पुलाउ भात यस्तो भएको छ है।
तमलो भरि।
यस्तै छ, यस्तै छ। ल अब त्यही हो, I think ठिकै हुन्छ होला है, राम्रै हुन्छ होला। त्यही हो गाइस, अब पुलाउ भात पाकिरहेको छ, एकछिनमा म खाना खान्छु है। र त्यही हो, आजको लागि यति नै। अब भिडियो अलिकता ढिलो गर्दाखेरि खाना पाक्न अलिक ढिलो हुन्छ, अनि भिडियो अपलोड गर्न चाहिँ ढिलो हुन्छ। त्यसको लागि अहिले नै मैले आजको भ्लग चाहिँ म यहाँ एन्डिङ गर्न चाहन्छु। आजको लागि यति नै। Thanks for watching guys, bye bye, take care.